नमस्कार, जय घन्टी, शुभ बिहानी। सन्दर्भ देशकै उठ्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समग्र रूपमा देशमा जोरदार तरिकाले कार्यक्रमहरू लगेर जनताको माझ जाने अपिल गरेको छ। देश र जनताको स्थिति बदलाव ल्याउन राजनीतिक नै हो, तर हाम्रो देशमा राजनीतिक पेसा बनेको छ, भ्रष्टाचारको अखडा बनेको छ। देशलाई हरिकङ्गाल हरिटन्डम बनाउने जोरदार चाहिने रूपले मान्छेहरू अगाडि बढिरहेका छन्। जहाँ राजनीतिक असफल हुन्छ त्यहाँ नेताहरू सफल हुन्छन्। जहाँ बारम्बार राजनीतिकले जनताहरूलाई धोका दिइराखेको हुन्छ, त्यस्तो ठाउँमा नेताहरू धनाढ्य र मनज्ञ आम्दानी गरेर विलासी जीवन बिताइरहेका हुन्छन्। कतिपय नेता त नेपाल छोडेर भागिसके, कति भाग्ने तर्खरमा छन्। यो सरकारले पनि भ्रष्टाचारी उप कडाभन्दा कडा कारवाही गर्नको लागि अगाडि बढोस्। सुशासनको माध्यमबाट जनतालाई आधारभूत समस्याहरूसँग जोडिनको लागि अपिल गरोस्। महँगाईले बजार आकाश छोएको छ। भ्रष्टाचारले दलदल, चर्को कर, व्यथितिका विरुद्ध जनताहरू पिल्सिएका छन्। यो आवाज बोक्ने एकमात्र पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। जोरदारका साथले जनताहरू लाग्नुहोस्। आफ्नो काम ठाउँबाट विभिन्न ठाउँबाट घन्टी बजाएको अवस्था छ। त्यसरी नै अगाडि बढेर नेपाल अगर चुनावमा गयो भने घन्टीमय बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रधानमन्त्री बनाएर देशले काँचुली फेर्न सक्छ भन्ने हाम्रो अठोट हो। अनौठो नमान्नुहोस्, राजनीतिक समाजसेवा हो, तर नेपालमा ठिक उल्टो छ, राजनीतिक पेसा बनेको छ। विभिन्न धनाढ्य व्यक्तिहरू राजनीतिमा जोडिएका छन् आफ्नो कालो करतुत लुकाउन र जनताको मुखमा छारो हालेर पुराना राजनीतिक पार्टीको विरासत यस्तो खराब भयो, हामी नयाँले गर्छौँ भन्ने एउटा भाष्य खडा गरेर जनताहरू लटपटाउने चाहिँ कुकर्म फेरि पनि चलिराखेको छ। यथाशीघ्र नेपालमा राजनीतिक पार्टीहरू खोल्न बन्द गरियोस्। भएका पार्टीहरूलाई पनि विभिन्न दायरामा लिएर सानो दर्ता गरियोस्। धेरै पार्टी खोल्नु भनेको देशलाई कुरूप बनाउनु हो, गरिब बनाउनु हो। किन भन्दाखेरि राजनीति गर्ने भए त दुई चारवटा पाँचवटा पार्टी भएपछि नेपालमा काफी छ, तर नेपालमा त्यसो हुन सकेन। विभिन्न समय सन्दर्भले चाहिने नेपाललाई झन् चाहिने विश्वको सामु चाहिने गरिब देशको सूचीमा नामाकरण गरिसकेको छ। सबै चिज हुँदाहुँदै पनि नेपाललाई चाहिने भनौँ सम्भावना हुँदा हुँदै पनि चाहिने भनौँ युवाहरू पलायन हुनु, देशमा नैराश्यता आउनु। अब चाडबाडको समय छ, महँगाई धेरै छ, घुसपेट धेरै छ, भ्रष्टाचार धेरै छ, तस्करहरू धेरै छ, हरेक चिजहरू चलिराखेको छ। यसलाई नियन्त्रण सरकारले चाँडो गरोस् र जनताको पक्षमा काम गरोस् र देश र जनतालाई चाहिने फाइदा हुने काम गरोस् भन्ने हाम्रो अठोट हो। जय देश, जय घन्टी।